गालामा किसै खाइदिनुहुन्छ, अब त्यो मनपर्छ भन्नुहुन्छ।
हजुर,
कति
त्यो त्यति बेलाको रियाक्सन चाहिँ के हुन्छ त?
मलाई चाहिँ कस्तो अड लाग्छ भने यस्तो सेल्फी खिच्छु यस्तरी किस खाइदियो भने चाहिँ मलाई एकदम अड लाग्छ कि
ए लाजले पुरा ब्लस गर्दै हुन्थ्यो कि तपाईँको त्यति बेला के हुन्थ्यो? तपाईँलाई एकदम एकदम लाज लाग्छ भन्नुभएको थियो नि त,
मलाई होइन, कता कता अड फिल त हुन्छ त्यस्तोमा होइन। नक्कल पार्न जान्दिन मैले, लुकी लुकी नहेर कसैले, ए नक्कल पार्न जान्दिन मैले, लुकी लुकी नहेर कसैले, हे 12 बजे नारेको गोरु घुम्रे कपालको रुकिन कोरु, 12 बजे नारेको गोरु घुम्रे कपालको रुकिन कोरु।
किन त यस्तो
नक्कले नै छु नि त म, किनभने पहिला कर्ली कपाल थियो, अहिलेलाई हल्का यसो
स्ट्रेट गरेर अलिक?
मिलाएको छु। के हो खै, उमेर बढ्दै गएपछि कपाल पनि आफै सिधा हुँदै आयो, के भएको त्यस्तो भइरहेछ। त्यसको गायक मात्र तिजको गायक मात्र हो जस्तो लाग्छ घरिघरि। अब यत्रो गीतहरू हिट छन् अब त्यो, तर तिजको गायक हो भनेर भन्दाखेरि नमजा पनि लाग्छ। तर यस्तो हो, एउटाको सिर्जनालाई अर्काको नाम राख्नु पनि गलत हो।
हजुर हजुर,
त्यहाँ गाउँदै नगाएको पनि नाम राखियो भन्ने चाहिँ त्यो कुरा उठेको हो। तर त्यो त्यति ठुलो कुरा पनि होइन, त्यो होइन, त्यति ठुलो कुरा पनि होइन।
तर हजुर हजुर नगरेको भए पनि हुन्थ्यो।
त्यो यस्तो किन भयो भनेर त्यसैलाई हङ्गामा मचाउनु पर्ने कुरा पनि होइन। मलाई लिपसिङमा बोलाएर अर्कै मान्छे गएर लिपसिङ दिइरहेको हुन्छ भनेपछि त्यहाँ मलाई किन बोलाएन, उसले चाहिँ किन लिपसिङ दियो भन्ने कुरा पनि मैले गर्ने कुरा पनि हुँदैन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बाटोमा हिँड्नेले पनि मलाई ओहो खुमन दाई होइन तिजको गीत कति मिठो गाउनुहुन्छ नि भनेर भनिदिनुहुन्छ। अब त्यसपछि कतै कतै कस्तो नरमाइलो फिल पनि लाग्छ, कतै कस्तो तिजको गायक मात्र तिजको गायक मात्र हो जस्तो लाग्छ घरिघरि।
धन्न।
अब यत्रो गीतहरू हिट छन् अब त्यो, तर तिजको गायक हो भनेर भन्दाखेरि नमजा पनि लाग्छ, तर एक खालले खुसी पनि लाग्छ, किनभने अरू गीतहरूमा म देखिएको हुँदैन, तिजमा मजाले बसेर नाचेको पनि छु, गाएको पनि छु, देखिएको पनि छु।
हजुर, तिजमा नाच्नुपर्छ आफूलाई होइन। हजुर,
त्यसले गर्दाखेरि पनि होला तिजे गायक भनेको। तिजमा अलि धेरै, अब तिजको सिजनमा कसले गाउँछ त धेरै गीत भन्दा खुमन अधिकारीको भनेर भनिदिनुहुन्छ, त्यो भएर पनि तिजे गायक भने होला जस्तो लाग्छ।
यस्तो योपालिको तिजमा चाहिँ तपाईँले कतिवटा गीत निकालिसक्नुभयो दाइ?
म आफैले कम्पोज गरेको 6वटा, अरूले कम्पोज गरेको 4वटा गाएँ भनेपछि 10वटा।
लास्ट इयरको भन्दा अलिक आधी नै कम्ती भएको हो,
अब दुईवटा आउँदैछ भन्दा 12वटा हुने भयो।
12।
लास्ट म गत वर्ष त कतिवटा 26वटा गरेको थिएँ, 26वटा।
हजुर, डबलै रहेछ। हजुर
म आफैले गरेको गीत त 16वटा गीत थियो, आफैले कम्पोज गरेको गीत होइन।
हजुर
12जनाको अहिले क्यान्सल गरेँ यो साल चाहिँ। खास चाहिँ म तिजै यो साल नगरौँ कि जस्तो एउटा दुइटा मात्र गरौँ कन्टिन्यू दिनको लागि भन्ने लागेको थियो। गर्दा गर्दै होइन गर्दिनँ गर्दिनँ भन्दा भन्दै भयो 9-10वटा पुगिसक्यो।
हजुर, 9-10वटा पुगिहाल्यो अनि आइ पनि सकिसक्यो।
हजुर आइसक्यो, हिट पनि भइसक्यो, सबैले मन पनि पराउनु भयो।
यस्तो अहिले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा मात्र नभएर लोकदोहोरी सङ्गीत क्षेत्रमा चाहिँ एउटा चर्चाको विषय पनि आइरहेछ कि दाइ, तपाईँलाई थाहा छ कि छैन होइन? टिका सानुजी र के अरे सम्झना भण्डारीजीको चाहिँ अहिले कन्ट्रोभर्सी आएर पनि मिलिसक्यो होइन। खासमा त मैले क्वेसन नगर्दा नि हुन्थ्यो होइन, त्यही पनि त्यो बारे चाहिँ के भन्नुहुन्छ दाइ?
अब उहाँहरूको कुरा हो त्यो चाहिँ, त्यो उहाँहरूले कसरी गर्नुभएको त्यो मलाई थाहा छैन।
न
मैले हल्का फुल्का हेरेको चाहिँ अब सम्झनाले गीत गाएको, त्यसमा स्वरमा चाहिँ टिका सानोको थपियो र किन थपियो भन्ने कुरा चाहिँ सम्झनाले आवाज उठाएको जस्तो लागेको छ होइन।
हजुर
अनि मैले त्यो डिटेलमा पनि हेरेको छैन। तर यस्तो हो, एउटाको सिर्जनालाई अर्काको नाम राख्नु पनि गलत हो।
हजुर हजुर
तर सम्झनाको पनि नाम त छ जस्तो लाग्छ। अब यदि उसले टिका सानोले चाहिँ कोरस गाएको हो भने त्यो नाम राख्न त मिल्यो, त्यहाँ गाउँदै नगाएको पनि नाम राखियो भन्ने चाहिँ त्यो कुरा उठेको हो। तर त्यो त्यति ठुलो कुरा पनि होइन, त्यो होइन, त्यति ठुलो कुरा पनि होइन, त्यो यस्तो किन भयो भनेर त्यसैलाई हङ्गामा मचाउनु पर्ने कुरा पनि होइन।
तर हजुर हजुर, नगरेको भए पनि हुन्छ। हजुर हजुर
मैले गाएका गीतहरू कतिपय गीतहरूमा मलाई लिपसिङमा बोलाएर अर्कै मान्छे गएर लिपसिङ दिइरहेको हुन्छ भनेपछि त्यहाँ मलाई किन बोलाएन, उसले चाहिँ किन लिपसिङ दियो भन्ने कुरा पनि मैले गर्ने कुरा पनि हुँदैन होइन। तर वास्तवमा भन्यो भने आफ्नो नाम नै हटाएर अरूको नाम राखेको हो भने चाहिँ त्यो हो। आफ्नो नाम छ भने ठिक छ, मेरो पनि छ, उसले गायो होला, स्वर मिसायो होला भन्ने पनि लाग्छ मलाई।
हजुर,
अब त्यो आफ्नो आफ्नो भ्यू हो, त्यो त्यसमा मैले केही बोल्न मिल्दैन।
भनेपछि दाइको मतलब चाहिँ त्यति ठुलो इस्यु ल्याउनु पर्ने कुरै छैन नि त दाइ?
ठुलो इस्यु गराउनु पर्ने पनि होइन, तर त्यो फेरि जसले गरेको हो नि त्यो काम, त्यो पनि यदि टिका सानोले गाउँदै नगाएको हो भने सरासर गलत पनि हो, फेरि गलत पनि हो। त्यो दुइटै कुरा छ, त्यसमा एउटाको पक्ष लिने कुरा छैन त्यसमा होइन। उहाँहरूले कसरी गर्नुभयो हो, अब उहाँहरू दुवैजनालाई थाहा होला त्यो कुरा।
जस्तो अहिले तिज पनि नजिकिँदैछ, के छ दाइ योपालिको तिजको प्लान चाहिँ तपाईँको देशमा वा कता हुनुहुन्छ योपालि?
म 3टा कन्ट्री चाहिँ जान्छु बाहिर चाहिँ। पोहोर साल मैले एउटा पनि तिज कार्यक्रम गर्न पाइनँ नेपालमा। यो साल 2-3वटा गर्ने एकदम इच्छा छ। दुईवटा त मैले मिलाइसकेको छु होइन, टाइम दिइसकेँ, बिचमा त्यो एउटा कन्ट्री गएर आउँदाखेरि ग्यापिङमा ट्याक्क मिलाएको छु। अझै एक दुईवटा कार्यक्रम गर्न पाए हुन्थ्यो नेपालमा जस्तो लागेको छ। जापान जान्छु, दुबई जान्छु, दिल्ली जान्छु अनि इजरायल पनि पुग्छु।
चारवटा कन्ट्री जान्छ।
हजुर,
यस्तो तिजको प्रोग्राम गरिराख्दा चाहिँ प्रायः तपाईँहरू त देश तथा विदेशमा स्टेज प्रोग्रामहरू गरिराख्नुहुन्छ नि त, एकदमै दर्शकहरूले माया गर्नुहुन्छ होइन? प्रोग्राम गरिराख्दाखेरि चाहिँ कुनै त्यस्तो क्षण छ त्यो जुन चाहिँ अविस्मरणीय हुन्छ नि, त्यो खालको चाहिँ कुनै छ दाइ?
त्यस्तो अविस्मरणीय नै भन्ने त होइन। अब त्यस्तो फ्यानहरू ठुलै हुनुहुन्छ, कतिपयले आएर गालामा किसै खाइदिनुहुन्छ, अब त्यो मनपर्छ भन्नुहुन्छ।
हजुर, त्यो त्यति बेलाको रियाक्सन चाहिँ के हुन्छ त?
मलाई चाहिँ कस्तो अड लाग्छ भने यस्तो सेल्फी खिच्छु, यस्तरी किस खाइदियो भने चाहिँ मलाई एकदम अड लाग्छ कि त्यहाँनिर होइन।
केटी फ्यानले खाइदियो ठिक छ, केटा फ्यानले खाइदियो भने हो झन् बर्बाद होइन?
मलाई मेरा फ्यान दुवैजनाहरू सबैजना, किनभने खुमन अधिकारीको गीत त धेरैले मन पराउनु पर्छ नि त, त्यसले गर्दाखेरि खुसी पनि लाग्छ एक खालले हेर्ने हो भने। फेरि कसरी खुसी लाग्छ भने उहाँहरूले मेरो गीत मन पराएर त उहाँहरूले त्यसो गर्नुभएको हो होइन। त्यस्तो अवस्था पनि आएको छ मलाई, नआएको होइन। त्यो चाहिँ मेरो लागि अविस्मरणीय हो।
त्यो रियाक्सन चाहिँ के हुन्थ्यो कि ए लाजले पुरा ब्लस गर्दै हुन्थ्यो कि तपाईँको त्यति बेला के हुन्थ्यो? तपाईँलाई एकदम एकदमै लाज लाग्छ भन्नुभएको थियो नि त।
मलाई होइन, कता कता अड फिल त हुन्छ त्यस्तोमा होइन, पब्लिकै अगाडि। तर पनि मलाई के लाग्छ भने ठिकै छ, उहाँहरूले मन पराउनु भयो, आफूले रियाक्सन बढी नदिएपछि त्यो ठिक्क लिमिट नै हुन्छ।
कन्ट्रोल कन्ट्रोल भनेपछि कन्ट्रोल धेरै गर्नुहुन्छ।
हुन्छ हुन्छ, कन्ट्रोल म एकदम कन्ट्रोल गर्छु त्यो विषयमा।
हजुर हजुर हजुर। यस्तो 12वटा गीत निकालिसक्नु भएको छ, यो पालिको चाहिँ दाइको फेभरेट चाहिँ कुन हो एकचोटि हामी दर्शकहरूलाई सुनाउन सक्छौँ?
फेभरेट भन्दा पनि मेरो छोराछोरी त सबै बराबर मेरो लागि होइन, आफ्नो सिर्जनाहरू सबै छोराछोरी बराबर नै हुन्।
हजुर हजुर।
अहिले पछिल्लो समयमा अब ल्याप्चे गीत पनि चलेकै छ, अनि पशुपतिमा चाँदीका ढोका पनि चलेको छ। ठिक छ, पशुपतिमा चाँदीका ढोका ट्रेन्डिङमा पनि थुप्रै समय बस्यो यो गीत। नक्कल पार्न जान्दिन मैले, लुकी लुकी नहेर कसैले, ए नक्कल पार्न जान्दिन मैले, लुकी लुकी नहेर कसैले, हे 12 बजे नारेको गोरु घुम्रे कपालको रुकी नकोरु, 12 बजे नारेको गोरु घुम्रे कपालको रुकी नकोरु।
ए दाईको लिरिक्ससँग अहिले तपाईँको पनि म्याच खाइरहेको जस्तो नक्कलेवाला अलिक कपाल सपाल होइन, किन त यस्तो
नक्कले नै छु नि त म, किनभने पहिला कर्ली कपाल थियो, अहिलेलाई हल्का यसो
स्ट्रेट गरेर अलिक?
मिलाएको छु। के हो खै उमेर बढ्दै गएपछि कपाल पनि आफै सिधा हुँदै आयो, के भएको त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि मेरै आफूलाई नै म्याच खाने भएर पनि होला मलाई गीत मनपर्छ।
हजुर दाइ, अब चाहिँ हामी कुराकानीको लास्टमै छौँ होइन। लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई तिज पनि आउनु लाग्छ, तिजको शुभकामना कसरी दिनुहुन्छ दर्शकहरूलाई चाहिँ?
सबैजनालाई ह्याप्पी तिज। तिजको शुभकामना त त्यही हो, तिजमा खास अलि देखावटी प्रविधि बढी छ होइन, गहना लगाउने हो गर्ने, आफूसँग नभए पनि ऋण खोज्ने होइन। त्यसपछि उसले मेरो साथीले मेरी सङ्गीले यस्तो यति यति हजारको साडी लायो, मैले त्योभन्दा अझै बढी महँगो लाउँ भन्ने त्यो प्रविधि चाहिँ हटाइदिनु होला। त्यस्तो हुँदैन, जे छ त्यसमा रमाउनुपर्छ, रमाउन सक्नुपर्छ। अनि सबैजनालाई तिजमा, तिज भन्ने बित्तिकै रमाइलो हो, यसमा एकदम मजाले नाचेर दुःख पोखेर अथवा हाँसेर रमाइलो गर्नुहोस्। सबैजनाले खुमन अधिकारीको गीत सर्च गर्नुहोस्, नाच्नुहोस् त्यही गीतमा। पशुपतिमा चाँदी काटेको पशुपतिमा हान्ने बित्तिकै मेरो गीत, मैले गाएको गीत आउँछ होइन, ल्याप चाहिँ हान्ने बित्तिकै मेरो गीत आउँछ। अन्य अन्य गीतहरू पनि थुप्रै नयाँ गीतहरू छन्, सबै गीतहरू हेर्नुहोस्, नाच्नुहोस्, मजाले हाँस्नुहोस् भन्न चाहन्छु।
हस् दाइ, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, रङ्गखबर होल युनिटलाई thank you so much.